पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकालमा गरिएका कतिपय दाबी र घोषणाहरूले जनतालाई भ्रममा पारेको मात्र नभई प्रत्यक्ष नकारात्मक असर पनि पुर्याएका छन्। ओलीको नीतिगत निर्णय र घोषणाहरू के थिए त? आउनुहोस्, बुँदागत रूपमा कुरा गरौँ। ओलीले संसद विघटनलाई संविधान सम्मत र बाध्यात्मक कदम भने, तर सर्वोच्च अदालतले दुई पटक संसद पुनर्स्थापना गर्दै विघटन असंवैधानिक भएको निर्णय सुनायो। यसले लोकतन्त्रप्रतिको जनविश्वास कमजोर बनायो र राजनैतिक अस्थिरता बढायो। भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने नारा भाषणमै सीमित रह्यो। व्हाइट बडी, ओम्नी, बालुवाटार जग्गा जस्ता ठूला काण्डमा राजनैतिक जिम्मेवारी तय भएन। अख्तियार र सार्वजनिक लेखा समितिका प्रतिवेदन कार्यान्वयन भएनन्। नागरिकले तिरेको करको दुरुपयोग र न्याय नपाएको अनुभूति देखियो। चुचे नक्सा जारी गरेपछि सीमा समस्या समाधान भएको भ्रम फैलाइयो, तर न भारतसँग औपचारिक वार्ता अघि बढ्यो, न अन्तर्राष्ट्रिय कानुनी मञ्चमा दर्ता भयो। राष्ट्रवादी भावनालाई राजनैतिक स्वार्थका लागि प्रयोग गरियो, तर वास्तविक भूमि सुरक्षा र कूटनीति कमजोर रह्यो। छिटै रेल र पानीजहाज चल्ने दावी गरिए पनि बजेट, विस्तृत परियोजना प्रतिवेदन डिपिआर र कार्यान्वयन संरचना तयार थिएन। परियोजना व्यावहारिक चरणमा पुग्न सकेनन्, जसले विकासप्रतिको विश्वासमा चोट पुर्यायो। सरकारले कोभिड नियन्त्रण प्रभावकारी भएको दावी गरिरहँदा वास्तविकतामा अक्सिजनको अभाव, अस्पतालमा शय्या नपाउनु र खोप खरिदमा ढिलाइ देखियो। यसले प्रत्यक्ष रूपमा जनधनको क्षति पुर्यायो र राज्यप्रति गहिरो आक्रोश सिर्जना गर्यो। सङ्घीयता सफल भएको दावी भए तापनि प्रदेशका अधिकार कटौती र स्रोत केन्द्रमै थुपारिए। परिणामस्वरूप स्थानीय सेवा कमजोर भयो र प्रदेश संरचनाप्रति जनस्तरमा निराशा बढ्यो। असहमति भनेको देशविरोध हो भन्ने सन्देश प्रवाह हुँदा पत्रकार, बुद्धिजीवी र नागरिकमाथि शाब्दिक आक्रमण बढ्यो। प्रेस स्वतन्त्रतामा कानुनी दबाव बढ्दा समाजमा डर र आत्मसेन्सरसिप फैलियो। बजेट र योजना भाषणमै सीमित, औद्योगिकीकरण र रोजगारी सिर्जना नहुँदा नागरिक निराश, लगानी प्रवर्धनमा ढिलाइ, कानुनी जटिलता र वातावरणको अभावले वास्तविक एफडिआई न्यून, ऊर्जा विकास, जलविद्युत परियोजना राजनीतिक स्वार्थमा अल्झियो, शिक्षा र स्वास्थ्य पूर्वाधार, उपकरण र जनशक्तिको अभाव कायमै, राहत र युवा रोजगारी, कोभिड राहत ग्रामीण नागरिकसम्म नपुग्नु, उद्यमशीलता र वैदेशिक रोजगारीमा सुधार न्यून। यी तथ्यहरूले पुष्टि गर्छन् कि केपी शर्मा ओलीका धेरैजसो दाबी भाषण र नारामै सीमित थिए। यसको परिणामस्वरूप नागरिकले कमजोर लोकतन्त्र, न्यायमा ढिलाइ, रोजगारी अभाव र कमजोर स्वास्थ्य प्रणालीको सामना गर्नु परेको थियो। इतिहासले उनलाई वक्ताको रूपमा प्रखर तर परिणाममा कमजोर प्रधानमन्त्रीको रूपमा सम्झन सक्ने देखिन्छ, जहाँ बोलीको प्रभाव धेरै थियो तर तथ्य र प्रमाणले बारम्बार ती दाबीहरू गलत साबित गरिदिएका थिए। त्यही भएर ओली आत्तिएको देखिन्छ। अब आफूले गरेका बाचा र निर्णय गलत थिएन भनेर साबित गर्न समयले साथ देला या राजनैतिक यात्रा यही रोकिने हो, त्यो भने समयले बताउला। हेर्दै गर्नुहोस् विश्व खबर। फेरि यस्तै सत्य तथ्य तथा रोचक विषयहरू लिएर आउनेछु। धन्यवाद।